दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको भन्दै नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै रासपाका शुभचिन्तकले ओलीमाथि आक्रमणको प्रयास गरेका छन्। केपी ओलीको गाडीमाथि ढुङ्गामुढा गर्दै नाराबाजी गरेर कालो झण्डा देखाएपछि केपी ओलीको भागाभाग भएको छ भने केपी ओली विरुद्ध नाराबाजी भइरहेको छ। रवि लामिछानेलाई बिना कुनै प्रमाण जेलमा लगेर प्रतिशोध साधेर जेलमा हालिएको भन्दै तुरन्त रिहा गर्न माग गरेका छन्। उनीहरूले केपी चोर यो देश छोड, केपी ओली चाहिँदैन, देश बेच्न पाइँदैन, ओली चोर यो देश छोड, प्रतिशोध साध्न पाइँदैन, रवि लामिछानेलाई रिहा गर जस्ता नाराबाजी लगाउँदै आक्रमणको प्रयास गरेपछि प्रहरीले स्कटिङ गरेर भगाएको जनाइएको छ। त्यस्तै करिब 6 करोड रुपियाँ अपचलन गरेको आरोपमा एक सहकारीका अध्यक्ष पक्राउ परेका छन्। पक्राउ पर्ने रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 5 मैत्री पथमा रहेको मार्गदर्शन बहुउद्देश्य सहकारीको अध्यक्ष अशोक केसी रहेका छन्। दोलखाको मलिङ गाउँपालिका 6 घर भएका 34 वर्षीय अध्यक्षलाई भक्तपुरबाट पक्राउ गरी रूपन्देही ल्याएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता गणेश सापकोटाले बताएका छन्। यो सहकारीको बचतकर्ता 5,90,84,165 रुपियाँ अपचलन गरेको आरोप छ। यो सहकारीका अध्यक्षसहित व्यक्ति विरुद्ध 20 वैशाख 2081 मा पक्राउ पुर्जी जारी भएको उनले जानकारी दिएका छन्। पक्राउ पुर्जी जारी भएपछि उनलाई पक्राउ गरिएको छ। असली सहकारी ठगीहरूलाई बल्ल बल्ल नेताको पहुँच नभएकालाई पक्राउ गर्ने, तर रवि लामिछानेले कुनै पनि किसिमबाट भ्रष्टाचार गरेको, ठगी गरेको नठहरिँदा, कुनै पनि प्रमाण नभेटिँदा समेत रवि लामिछानेमाथि प्रतिशोध भइरहेको भन्दै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता कार्यकर्ताहरू रूपन्देहीमा पुगेका छन् भने रवि लामिछाने विरुद्धमा भएको प्रतिशोधको विरुद्धमा हस्ताक्षर अभियानले तीव्रता पाएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही क्षेत्र नम्बर 3 को निर्वाचनका लागि पनि तयारी तीव्रताका साथ अगाडि बढाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उपमहासचिव जनार्दन शर्मा प्रभाकरमाथि अनुशासनको कारवाही गर्न अध्यक्षमाथि दबाव बढेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध निरन्तर सार्वजनिक अभिव्यक्ति दिएपछि उनलाई अनुशासनको कारवाही गर्न अधिकांश स्थायी समिति सदस्य एकमत जस्तै देखिएका छन्। शुक्रबार आज माओवादी केन्द्र स्थायी समिति बैठक पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडा कोटेश्वरमा बस्दैछ। सो बैठकमा उपमहासचिव शर्मालाई अनुशासनको कारवाही गर्नुपर्ने आवाज प्रचण्ड निकट नेताहरूले उठाउँदै आएका छन्। गत बुधबार बसेको पदाधिकारीको बैठकमा समेत यस विषयले प्रवेश पाएको थियो। अनुशासनको विषय पदाधिकारी बैठकमा उठेको भए पनि थप छलफल निर्णय भने स्थायी समिति बैठकबाट हुँदैछ। शर्मा निकटका नेता यो विषयमा केन्द्रित समितिको बैठक हुँदै महाधिवेशनसम्म लम्ब्याउने आन्तरिक रणनीतिमा रहेका छन्। प्रचण्डले पार्टी नेतृत्व छाड्नुपर्ने र नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने भन्दै शर्माले नेतृत्वमाथि निरन्तर हमला गर्दै आएको बुझाइ पार्टी नेतृत्वमा छ। यता शर्माले नेतृत्व हस्तान्तरणको कुरा गर्दा पार्टी नै छाडेर जा भन्दै तर्साउने गरेको बुझाइमा शर्मा रहेका छन्। गत 6 साउनमा उपमहासचिव शर्माले नेपालका कम्युनिस्ट पार्टीहरू सामन्ती झुण्डमा परिणत भएका हुन थालेको भन्दै टिप्पणी गरेका थिए। साथै मनमोहन अधिकारी बाहेक कम्युनिस्ट प्रधानमन्त्रीहरू असुली धन्दामा लागेको कडा टिप्पणी गरेपछि पार्टी नेतृत्व उनीप्रति असन्तुष्ट बनेको हो। शर्माले विशेष महाधिवेशन गरेर पार्टीमा पुनर्निर्माण, नेतृत्व हस्तान्तरण, आन्तरिक लोकतन्त्र, जनवादी केन्द्रीयता कमजोर भएको विषय सार्वजनिक रूपमै उठाउन थालेपछि यो असन्तुष्टि प्रचण्ड सहितका नेताहरूले अनुशासनको कारवाहीको विषय अगाडि बढाउन थालेको बताइएको छ। माओवादी केन्द्रका सचिव दीनानाथ शर्माले पार्टी नेतृत्व नीति एवं कार्यक्रम विरुद्धमा अभिव्यक्ति दिनेलाई अनुशासनको कारवाहीको विषय पनि बैठकमा आउने बताए। साथै केन्द्रीय कमिटी बैठक आयोजना पार्टी एकताबाट आएका जिम्मेवारी सहित पछिल्लो राजनीतिक अवस्थाका बारेमा बैठकमा छलफल हुने एजेन्डा रहेको बताएका छन्। उपमहासचिव शर्माले पार्टी नेतृत्वको विरुद्धमा अभिव्यक्ति दिएपछि अध्यक्ष प्रचण्डले उनलाई इङ्गित गर्दै पार्टीभित्र सिँगौरी खेल्न दिएको अभिव्यक्ति बताएका थिए। शर्माले पार्टी नेतृत्व हस्तान्तरणको विषयमा पटक पटक उठाएपछि प्रचण्ड असन्तुष्ट भएका छन्। प्रचण्ड र शर्माको सार्वजनिक रूपमै यस्तो अभिव्यक्ति आउन थालेपछि प्रचण्ड निकटका नेताहरूले शर्माका विरुद्धमा सार्वजनिक रूपमै अभिव्यक्ति दिन थाले। अब यो विषय पार्टी बैठकमा उठाउँदै अनुशासनको दण्ड चलाउने रणनीतिमा पार्टी नेतृत्व रहेको छ। प्रचण्ड र शर्माका बीचमा टकराव बढ्दै गएपछि पार्टी नै विभाजनको डेलमा पुगेको विश्लेषण भइसकेको छ। पार्टी महासचिव देव गुरुङले पार्टीको आन्तरिक एकता प्रस्ताव गर्दै अनुशासनको विषय समेत बैठकमा प्रवेश गराउने बताएका छन्। 3.25 अर्ब घोटाला लुकाउन राष्ट्र बैंकको सुपरिवेक्षण विभागका तत्कालीन कायम मुकायम निर्देशक भुवन बस्नेतको प्रत्यक्ष संलग्नता रहेको सीआईबीको अनुसन्धानबाट खुलासा भएको छ। कर्णाली विकास बैंकको सुपरिवेक्षणका लागि खटिएका राष्ट्र बैंकका कर्मचारी नै घोटालामा प्रत्यक्ष संलग्न रहेको खुलासा भएको छ। नेपालगञ्ज केन्द्रीय कार्यालयमा रहेको बैंकको सेवा 3 अर्ब घोटाला लुकाउन राष्ट्र बैंकको सुपरिवेक्षण विभागका तत्कालीन कायम मुकायम निर्देशक भुवन बस्नेतले प्रत्यक्ष संलग्नता रहेको अनुसन्धानबाट खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानको क्रममा हाल अवकाश पाएका राष्ट्र बैंकका कर्मचारी बस्नेतले अनदेखा गरेको पाइएको छ। त्यस बापत उनले आइफोन उपहार पाउनुका साथै 10 लाख रुपियाँ बुझेको अनुसन्धानको निष्कर्ष रहेको छ। उनीसहित 111 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर भएको छ। कर्णाली विकास बैंकको कार्यालय सहयोगीको रूपमा करारमा काम गरेका विकास विकले समेत बैंकमा तत्कालीन कार्यकारी अधिकृत राजेन्द्र वीर रायको निर्देशनअनुसार बस्नेतको खातामा रकम जम्मा गरेको बयान दिएका छन्। रायले भुवन बस्नेतको माछापुच्छ्रे बैंकको खातामा नगद जम्मा गरिदिन भनेकाले गरेको हुँ बयानमा विकले भनेका छन्। विक बाहेक बैंकका कर्मचारी समाजलाल चौधरीले समेत बैंक बस्नेतको खातामा रकम जम्मा गरेको देखिएको छ। चौधरीले करिब 5 वर्ष अगाडि नै बैंक छाडिसकेका छन्। सेवामा रहेको बेला बस्नेतले सुपरभाइजर भएर 2075 वैशाख कर्णाली विकास बैंकको स्थलगत अनुगमन निरीक्षण गरेका थिए। तर सो क्रममा उनले अनुगमन नगरी रकम लिएको मिलो मोतोमा काम गरेको देखिएको सीआईबीको अनुसन्धानले देखाएको छ। नेपाल बैंकको निर्देशन अनुसार बैंकको पुँजी 50 करोड रुपियाँ पुर्याउनु बाध्यता रहेकामा बस्नेतले उक्त पुँजी नभए पनि भएको भनेर उल्लेख गरेको बताइएको छ। त्यसका लागि संस्थापक शेयरधनी, सर्वसाधारण शेयरधनी र अन्य इच्छुकहरूबाट हिसाब मिलान गर्ने गरी कल इन एडभान्स खातामा रकम जम्मा गर्न आह्वान गर्ने र त्यो कार्य गर्न व्यवस्थापनलाई अख्तियारी दिने सर्वसम्मत निर्णय गरी संस्थाको नगद सम्पत्ति समेत अपचलन गरेको देखिए पनि बस्नेतको अनुगमनले यो बारेमा आँखा चिम्लेको बताइएको छ। बैंकको जोखिम व्यवस्थापन समिति गठन गरेको भए तापनि नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशनको अनुसूची 6.2 मा भएको व्यवस्था अनुसार समितिको बैठकमा 3 महिनामा कम्तीमा एकपटक बस्नुपर्ने हुन्छ। तर 1 जेठ 2072 देखि हालसम्म बैठक नबसेको र जोखिम व्यवस्थापन समितिको पुनर्गठन समेत नभएको पाइएको छ। बैठक नै नबसी सञ्चालक समितिले संस्थाको रकम हिनामिना गरी हकप्रसाद सेयर लिने कार्य गरेको पाइएको सीआईबीले बताएको छ। नेपाल राष्ट्र बैंकको निर्देशन बमोजिम पुँजी बढाएको सम्बन्धमा के कुन माध्यम र प्रक्रियाबाट पुँजी वृद्धि भएको हो भन्ने विषयमा स्पष्ट कतै नखुल्याएको अभियोग पत्रमा उल्लेख गरिएको छ। नेकपा एकीकृत समाजवादीका नेता वामदेव गौतमले भारतले नेपाल भारत सीमा क्षेत्रमा 10 देखि 20 किलोमिटर भित्रसम्मको भूमिगत पानी खिचेको कारणले तराईमा पानीको सङ्कट उत्पन्न भएको बताएका छन्। उनले यस विषयमा जासुसी तरिकाले अध्ययन गर्नुपर्ने बताए। बिहिबार राष्ट्रिय सभा अन्तर्गत विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै नेता गौतमले भने, भारतले नेपाल भारत सिमानामा नेपालको 10-20 किलोमिटर जमिनभित्रको पानी सबै खिचेको छ। यो समस्याको विषयमा जासुसी तरिकाले अध्ययन गर्न जानुपर्छ। उनले तराईका 8 जिल्लामा देखिएको खानेपानीको समस्यामाथि समिति केन्द्रित हुनुपर्नेमा जोड दिए। मेरो विचारमा आज हामीले तराईका 8 जिल्लामा उत्पन्न भएको समस्यामा केन्द्रित हुनुपर्दथ्यो, यो भन्दा बाहिर जान हुन्न। उनले भने, हामीले निष्कर्ष के दिनुपर्छ भन्ने त्यहाँको निम्ति यसो यसो गर भनेर आदेश दिने हो, उनले बताएका छन्। नेता गौतमले विश्वव्यापी रूपमा बढ्दो प्राविधिक प्रयोगले पनि पानी र ऊर्जा सङ्कट निम्त्याएको तर्फ सङ्केत गरेका छन्। उनले पनि अहिले एआईको प्रयोगमा विश्वव्यापी रूपमा विद्युत र पिउने पानीको समस्या सिर्जना भएको छ, यसको प्रभाव यहाँ पनि परेको हुन सक्छ, उनले बताएका छन्। नक्सलवादीको प्रभावमा परेपछि चाहिँ त्यो छिमलका नेताहरू छायामा परे। नक्सलवादी आन्दोलनको प्रभावमा रहेका वामपन्थी युवाहरू 2025 साल जेठ 30 गते क्रान्तिकारी कम्युनिस्ट दल गण्डकी धौलागिरी गठन गरे। त्यसको अगुवाई हेमजाका जयप्रसाद बास्तोलाले गरे। लामाचोर रामचन्द्र अधिकारी र सोमनाथ अधिकारी, प्यासी म्याग्दीका कृष्णप्रसाद भट्टराई र सोमबहादुर बोगटी, कास्की हंसपुर पुष्प कमल सुवेदी, पोखरा सराङकोटको मोदनाथ रेग्मी, अमरनाथ सुवेदी, गोपाल नन्दन गिरी लगायतका युवाहरू त्यसमा संस्थापक रहेका थिए। हामीले मालेसँग सम्झौता गरेर नेकपा माले बनायौँ, संस्थापक प्यासी भन्छन्। सहमतिमा हस्ताक्षर गर्ने मध्ये जयप्रताप जयप्रसाद बास्तोला, पुष्प कमल सुवेदी थियौं। उताबाट जीवराम आश्रित र वामदेव गौतम हुनुहुन्थ्यो। प्यासीले भनेको अर्को पार्टी झापा विद्रोहमा सामेल भएकाहरूले 2032 साल जेठतिर गठन गरेको अखिल नेपाल क्रान्तिकारीको अर्डिनेसन कमिटी माले थियो। 2035 सालमा मोरङको इटहरामा भएको राष्ट्रिय सम्मेलनबाट नेकपा माले गठन भएको हो। 2025 सालमा गण्डकी र धौलागिरीका युवाहरू रगतले ल्याप्चे ठोकेर क्रान्तिमा होमिने प्रण गरिरहँदा हालका नेकपा एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओली पार्टी सदस्यता पाएका थिएनन्। तर पहिलो छिमलाल ती युवाहरू मध्ये कोही पनि माथिल्लो पदमा पुगेनन्। सोमनाथको राजनीतिक यात्रा स्थायी कमिटी सदस्यमा पुगेर टुङ्गियो। एमालेकै राजनीतिमा सक्रिय रहेका वाचस्पति देवकोटाहरू पनि छायामा परेका हुन्। एमाले र माओवादी मिल्दा दोस्रो वरीयताको अध्यक्ष बनेका प्रचण्डलाई गण्डकीकै मान्ने हो भने एउटा कुरा, नत्र एमालेको शीर्षस्थ नेतृत्वमा गण्डकीबाट कसैले पनि प्रतिनिधित्व गर्न सकेको छैन। कम्युनिस्ट पार्टीमा चाहिँ प्रचण्ड, चित्रबहादुर केसी र डाक्टर बाबुराम भट्टराई गण्डकीबाटै नेतृत्वमा पुगेका छन्। प्रचण्डको जन्म गण्डकीमा भए पनि कर्म चाहिँ चिताउनु हो। 2049 सालको माघमा काठमाडौँमा सम्पन्न पाँचौं महाधिवेशनबाट तनहुँको किरण गुरुङ, लमजुङका केशवलाल श्रेष्ठ, गोर्खाका वाचस्पति देवकोटा, त्रिलोकचन्द ढकाल केन्द्रीय सदस्य चुनिएका थिए।
2006 साल वैशाख
10 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना गरेको पुष्पलाल श्रेष्ठ कालान्तरमा सोही पार्टीबाट बहिष्कारमा परे। 2014 साल जेठमा काठमाडौँमा भएको दोस्रो महाधिवेशनबाट केशरजन रायमाझी महासचिवमा चुनिएपछि उनलाई तत्कालीन गण्डक प्रान्तीय कमिटीको फ्याक्सन इन्चार्जको जिम्मेवारी दियो। गण्डकी अञ्चलमा आएका पुष्पलालले कम्युनिस्ट संगठन विस्तारको काम थाले। सोही उपक्रममा उनलाई कास्कीका बलराम उपाध्याय, तनहुँका गुणबहादुर घले र एकदेव आले, पर्वतका चित्रबहादुर गुरुङहरूले साथ दिएका थिए। गण्डकी प्रदेशमा कम्युनिस्ट प्रभाव बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका तथा उनलाई साथ दिएका यी नेताहरू कालान्तरमा पार्टीको महत्त्वपूर्ण पदमा पुग्न सकेनन्। बरु उनले कम्युनिस्ट बनाएकाहरू नक्सलवादीहरूको प्रभावमा पुगे। कास्कीका बलरामले चाहिँ पुष्पलाललाई अन्तिमसम्म साथ दिएर 2035 सालमा पुष्पलालको निधन भएपछि उनले नेकपाको नेतृत्व गरे। त्यही संगठन 2044 सालमा आइपुग्दा साहना प्रधान, मनमोहन भरतमोहन अधिकारीहरूको अगुवाईमा नेकपा मार्क्सवादी भयो। बलरामको राजनीतिक यात्रा त्यस्तै बलियो बिलायो। उनलाई पछिसम्म पनि कास्कीका टेकनाथ बरालहरूले साथ दिएको थियो। वामपन्थी अध्येता झलक सुवेदी बताउँछन्, गण्डकीमा पहिलो छिमलालको कम्युनिस्ट प्रभाव बढाउन र संगठन विस्तारमा पुष्पलालको ठूलो योगदान रहेको छ। उहाँले नै दीक्षित गरेकाहरू पछिसम्म पनि विभिन्न धारका कम्युनिस्ट बनिरहे। झलक भन्छन्, पछि नक्सलवादी प्रभावमा परेको र कलेज छाडेर गाउँ गाउँमा मास्टर बन्न गएकाहरूले पनि कम्युनिस्ट विचार बढाउन भूमिका खेले। लमजुङको बाहुनडाँडा पुगेका लेखक खगेन्द्र सङ्ग्रौला त्यसका एक अब्बल उदाहरण रहेका।